हामी राति यस्तो मजा आउँदैछ अब यहाँ खानपिन बनाउने, आगो बाल्ने, दुई खोला दोभानमा बुवाहरू पनि आइपुग्नु भएको छ। होइन ल, यस्तो खानपिनको तयारी छ दुई खोलाको बगरमा।
लगाऊँ न यार मासुहरू पनि।
आज हामी चाहिँ ठ्याक्कै यो भन्नुपर्दाखेरि केराबारी गाउँपालिका क्षेत्रभित्रै पर्छ। यहाँ चाहिँ देखिराख्नु भएको छ झोलुङ्गे पुल बनाउनलाई यो सिम्ले डुम्रे क्षेत्र भन्छ। यहाँ चाहिँ झोलुङ्गे पुल बनिँदैछ र यसको चाहिँ लट्ठाहरू छ। यतातर्फ खोला भएको, यहाँ तल अलिक तल गएपछि चाहिँ दोभान भन्छ। यो समय खोला र यो याङसिलाबाट आएर चाहिँ यता पाटीगाउँको बिचबाट आउने खोला, यो काभ्रे खोला समथिङ के भन्छ, यो दुईटाको खोलाको चाहिँ त्यहाँ मिसिन्छ। त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ उँधो खदम खोला भएर जान्छ। म त्यस्तो क्षेत्रमा छु साथीहरू। अब यहाँ पारी चाहिँ झोलुङ्गे पुल निर्माण गरिराख्नु भएको छ। यो खोल्सामा चाहिँ झोलुङ्गे पुल छ। 10 लाखको योजना हो। आज हामी योजना अनुगमन गर्दै हिँड्ने सिलसिलामा पनि छौँ साथीहरू। बाँकीको विषयवस्तु म तपाईँहरूलाई राख्दै गर्छु ल। त्यहाँ पारीबाट लट्ठा तानेर यता ल्याउन खोजेको छ सिस डोरी टाँगेर। यहीँ नै हो झोलुङ्गे पुल बनिँदै गरेको चाहिँ साथीहरू। यस्तो बबाल ठाउँ छ कि आज असारको 13 गते शुक्रबार बेलुकी 4 बजेतिर हामी यहाँ छौँ। हेरौँ, यहाँ चाहिँ अब दुईटा खोलाको दोभान यसरी भेट भएको अवस्था छ। यहाँनिर गोबाट चाहिँ आउँछ सबै यो केराबारीको सम्पत्ति हो साथीहरू। यसबाट चाहिँ तल माल भरिएर केराबारीको त्यो पुलनेरि पुगेपछि चाहिँ अनि क्रसर उद्योगहरू एकदम चल्छ। रोड बनाउनलाई, पिच बनाउनलाई यहाँदेखि लिएर इन्डियासम्मलाई तक काम लाग्ने माल गिटीहरू यहाँबाट जान्छ। त्यही ठाउँ हो यो। यो चाहिँ यता शाखा खोला हो। प्रकाश सर र म आएको थियौँ बाइकमा, उहाँ चाहिँ माथि बगरमा हिँड्दै हुनुहुन्छ। ठ्याक्कै त्यहाँ खोला तर्ने तयारीमा हुनुहुन्छ भने पारिपट्टि पुल बनिँदैछ। आएर खोला यसरी यसरी आउँदै आउँदै ऊ पारिबाट अर्को खोला आएर अनि यहाँ बिचमा भेट भएर चाहिँ यस्तो दक्षिणतर्फ चाहिँ जान्छ र पर दोभानमा पुगेर चाहिँ समय खोला, राजरानीबाट आउने खोला समय खोला, अविरल हाइड्रो पावर बनेको खोलामा भेट भएर अनि चाहिँ केराबारीतर्फ मधेस भेट्नलाई खोला हिँड्छ। पक्कै पनि साथीहरू खोलाको बैंस आएको छ। अब असारको दिन हो, हिउँदमा हो भने यहाँ कमिलाले कुनै पुल बिना नै वारपार गर्ने ठाउँ, तर आज चाहिँ बर्खा भएको हुनाले यिनीहरूको बैंस आएको छ नि त खोलाको। एकदमै बिरामी छ क्यार, यहाँ बिरामी भएको देखिन्छ साथीहरू। के भयो? के भयो साथी? ए बिरामी नै त्यस्तो त होइन रहेछ, भागेर आएको होला अनि बाँधेको रहेछ। यहाँ चाहिँ झोलुङ्गे पुलको निर्माण कार्य धमाधम भइरहेको छ। लो सेवारो नमस्कार है सबैजना दाजुभाइ साथीभाइहरूलाई। ल झोलुङ्गे पुलको निर्माण धमाधम गर्दै हुनुहुन्छ। ल यस्तो ठाउँमा मजाको ठाउँ छ, घुम्न आउनुभयो भने एक दिन चाहिँ घर जान मन लाग्दैन यो ठाउँबाट, तर आउन चाहिँ मान्छेलाई
अबको 20 दिनपछि पुलमाथिबाट हेर्नुपर्छ।
थाहा हुँदैन। ल अबको 20 दिनमा पुलमाथिबाट हिँड्छन् है मान्छेहरू। ल यस पुलको उद्घाटनमा चाहिँ हामी पनि आउने प्रयास गर्छौँ र यो भिडियो जोडेर हामी भन्नेछौँ अगाडि यसरी बनिँदै थियो भने पछि बनिसकेपछि कस्तो भयो भन्ने कुरा तुलना गरेर हेर्न सकिन्छ। यो खोलालाई चाहिँ के खोला भन्छ? सिरुवा खोला। ल सिरुवा खोला झोलुङ्गे पुल भनेको त यो पो रहेछ। उता परको खोलालाई के भन्छ? फाकफोक खोला। फाकफोक खोला। काभ्रे खोला चाहिँ अलिक माथि मिसिने, काभ्रेबाटै आउँदै फाकफोक खोला भयो। अनि यो सिरुवा खोला नि फाकफोकमा मिसेर फाकफोकै भएर जान्छ।
खदम भन्छ। त्यो उताबाट आउने खोलालाई चाहिँ के भन्छ? खदम खोला भन्छ होइन। ल, यो चाहिँ समेवा राजरानी शिर हो यिनीहरूको। ए ल, यहाँ धमाधम निर्माण गर्दै हुनुहुन्छ। छिट्टो निर्माण गर्न र सुरक्षित निर्माण गर्न म उहाँहरूलाई हार्दिक आग्रह गर्दछु। प्रकाश सर बल्ली बल्ली आइपुग्यो होइन त
अझै मेसिनमा त एक घन्टा पो लाग्छ अरे दाइले भन्नुभएको।
मिसिनमा पुग्नलाई? आमामा, योभन्दा माथि मिसिन गएको छ।
एक घन्टा लाग्छ अरे, खोइ जाउँ कि नजाउँ भन्ने कुरा पो भयो त यहाँ मेरो बाटो त।
ल ल ल ल ल। र फाक्पा खोला मिसेर अब खदम खोलालाई भेट्न दोभानतिर जाँदै गरेको अवस्था देखिन्छ यहाँबाट। हामी चाहिँ क्रमशः माथि फेरि हाम्रो रणबहादुर राई सरको चाहिँ बाख्रा फार्म छ, त्यो बाख्रा फार्ममा हामी पुग्ने भनेर यो फेदीबाट हामी उकालो फेरि लागिरहेका छौँ। निरन्तर हाम्रो उकालो आज रहने। आदरणीय व्यक्तित्वहरूसँग पो एक्कासी यो सिरुवा खोलाको दोभानमा भेट भयो त। सेवारो नमस्कार है ल।
हाम्रो बाबाहरू यता माथि
ल
मान्छे तपाईँ त यहाँ आइपुग्नु भएको
पार्टीकोबाट घुम्दै घुम्दै हामी आइपुग्यौँ त तपाईँहरूको गाउँठाउँमा।
कि माथि यो के भन्छ मेसिन भएको
पुरा असला माछा खाने भन्ने कुरा भयो कि,
निकै
ए
त्यसको लागि पो झरेको त।
ए माछाको शिकारमा।
यो ठाउँलाई चाहिँ के भन्छ अरे सर?
हजुर,
सिम्ले भने चाहिँ यो?
यो सिमले चाहिँ यो डुम्रे भन्छ खासमा होइन, डुम्रे एरिया हो यो।
ए यो चाहिँ डुम्रे आइपुग्यो।
अनि सिमले भनेको यहाँदेखि माथि अझै माथि हाम्रो रणराई दाइ हुनुहुन्छ नि, उहाँहरू बस्नु फेरि गोगुने हो, गोगुने भन्छ त्यसलाई।
सिम्ले भने चाहिँ ए अझै माथि जानु पर्यो। ए ल, सिम्ले डुम्रे। ए गोगने।
त्यो चाहिँ डुम्रे एरिया हो।
ए डुम्रे क्षेत्र र सिम्ले डुम्रे। अनि यो सडक स्तरोन्नति पनि होइन, यो बाटो त पहिले खनिसकेको छ त।
यो बाटो ऊ माथिसम्म छ क्या, एउटा गाउँ छ कि त्यहाँ चाहिँ फेरि हाम्रो आफ्नै साइली भाउजूको मामाले अब त्यहाँ पुगिन्छ कि।
अँ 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 ए अँ
तर यहाँ बाटो म हेर्दैछु हो नि, हिँडेको नि त्यो सर्टकट बाटो
अँ सर्टकट बाटो मिलाएर जानुपर्छ होला।
हेर्दै खोज्दै हिँड्नु।
यो चाहिँ सजीवनको चाहिँ पुरै खेती रहेछ हौ एरियामा।
खेती नै रहेछ नि हौ सर, हेर्नु त।
डलरै डलर पैसा त के।
यो त हाम्रो पर्खाको दाइहरूको घर पनि होला कि।
ए
बलरामको छोरी हो तिमी? कसको? कौडे?
दुईजनै छोरीहरू हौ, भाइ हो?
होइन भाइ।
कति रमाइलो ल।
अनि यता ठुलो मिसिन गएको देखियो।
कसको छोराछोरी अरे नानीहरू?
म त रामप्रसादको छोरी हो।
अनि यता हेरेर भन न। अनि तिमी चाहिँ रामको? ओके ल। ल हामी अब रोड छोडेर यस्तो उकालो जान्छौँ होइन सर?
हजुर एकदम सर। अब यो रोडै रोड घुम्नु त एक घन्टाभन्दा माथि नै लाग्दो रहेछ भन्ने कुरा भयो।
सर
अब एक घन्टालाई माइनस गरेर आधा घन्टामा पुग्ने बाटो चिन्यौँ हामीले।
पुग्ने गरी सर्टकटी ल।
हजुर,
पुरानो युगमा हिँड्ने समयमा।
हिँड्ने समय अनि एक समय त त्यो एकदम राम्रो होला हौ सर होइन? सबै मान्छे कसरत फुल पुगेका अनि अर्ग्यानिक खुवाइ।
हो, यो तल खोलाको दोभाननेरीबाट बाइक राखेर हिँड्दै हिँड्दै आउँदैछौँ। अहिले यति माथि आइपुगिसकेका छौँ हामी। डुम्रेबाट सिम्लेतिर अहिले क्रमशः जाँदै गरेको अवस्था हो। चाहिँ अब सिम्ले भन्ने गाउँ आउँछ। यहाँ तल चाहिँ डुम्रेबाट हामी हिँड्दैछौँ। गाह्रो छ हौ हिँड्ने बानी हराएर थोरै तेर्सो आएको छ। यी सबै सुनका रुख हुन्। सुनका रुख भनेको सखुवा सुनकै मूल्यमा बिक्दैछ। ए ठ्याक्कै सिम्ले एरिया आइपुगिसकिएछ।
काका पनि आउनु काका पनि आउनु।
ए हो, अब भेट हुन्छ हाम्रो होइन त। आइयो त आज त।
नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार। माथि रुखमा घाँस झार्दै हुनुहुन्छ।
कहाँ जानुभएको मामा? अलिकति बाठाले झराएको साथीहरू हिजो भेट्नुहुन्छ। हाम्रो सचिव सर नै आउनु भएको रहेछ, धन्यवाद।
हामी घुम्दै घुम्दै यो ठाउँ हेरौँ भनेर। ल तपाईँ त रुखमा हुनुहुन्छ, बिस्तारै गर्नु है।
सर, हामी अलिकति बाठाले घाँस झराउनु पर्ने।
ए ल, राम्रो रहेछ नि त यहाँ त
यो पुर्खौली हाम्रो जग्गा सर, हिजो अस्ति आएको थियो, फेरि हामी आउनु पर्ने भएको छ तिन जग्गाको बारेमा।
पुर्खौली। ए अँ
फेरि त्यसको ऊ चाहियो अरे हौ,
के अरे?
त्यसको त्यो अस्ति हामीले तपाईँले तिन भाइको बनाउनु भयो, त्यसको फेरि फोटोकपी लगेर जानु पर्ने वडामा आएर।
ए अँ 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 यति दामी।
झरा चाहिँ फेरि अक्कलले अक्कलसी र अक्क मात्रै लिएर त्यो दुईटाले अलिकति मिलेन, अनि बल्लले सच्यायौँ, हामी आएको छौँ होइन सर।
अँ ए ल, ए अब त्यो संयुक्त तपाईँहरू तिनजनाकोमा झरेको होला।
झऱ्यो होइन, दाइको मात्रै झऱ्यो, अनि मिलेन।
अँ ए दाइकोमा राखिदिएको छ।
अनि फेरि अब एक दुई दिनमा आउनुभएको छ, भोलि आउनुहुन्छ होला दाइ होइन, भोलि पर्सितिर आउँछौँ ल सर।
अँ ल ल ल ल, सबै त्यो कागजपत्र उता पूर्जा सबै लिएर आउनु है।
हुन्छ सर।
ल हामी मिलाइदिइहाल्छौँ।
होइन यहाँ रोडको बारेमा घुम्नु आएको थियो, अहिले भर्खरै पाठा अलिकति घाँस छैन सर।
अँ ए ल ल
ल त सर है, बेला बेला आउँदै गर्नु होला, बसौँ, चिया सिया पकाउँछ होला नि।
ल ल आउँछौँ नि हामी। अँ अब यहाँ होला केही होला, साथीभाइहरू सबै भेट हुँदैछौँ हामी। कोही कुमालतर्फबाट आएको छौँ भने कोही कोही यता तल हामी।
आएको छ हामीसँगै झऱ्यौँ। रनी मेरै सालो त हो, हो त आफ्नै मेरो सालो।
ए हो र, ए ल
ऊ त्यहीँ हुनुहुन्छ, बाख्रा हेर्दैछ मेरो घरमा।
ए ल ल। अब खालखालका बाख्रा फार्महरूमा आइपुग्दैछौँ हामी। लोकल गाईबस्तुहरू यति धेरै पाल्नु भएको रहेछ।
फेरि त्यसले त्यो बाटो देखेको
उयो तल आएर सोध्नु भनेको
ल बाख्रा खसीहरू एकदम।
त्यो पनि महिलाहरू त आउने नि।
ल अँ हामी त उकालो आयौँ।
सर तपाईँहरू उकालो आउनुभएछ नि एकदम सर। अनि यो सुन्तले होइन, 3-4वटा सुन्तलाको बोट छ कि, अनि यो सुन्तला दुई चार बोट भएकोले गर्दाखेरि यो सुन्तले भनेको।
ए अँ अँ यो ठाउँको नाम हामी त अझ सिमले पनि भनेर पो जान्यौँ त्यसलाई त।
हजुर सुन्तले। अब सिमले यहाँदेखि त्यही फेरि छ 2 किलोमिटर।
ए सिमले पुग्न चाहिँ लो साह्रै रमाइलो हाम्रो पार्टीको।
हजुर साह्रो रमाइलो सर, चट्ट गर्मी छ अहिले गएर पौडी डुबुल्की हाँस कट पौडी खेल्ने कि छेपारो कट पौडी खेल्ने कि जानुपर्छ सर।
अँ अँ ल ल अलिकति नजान्ने नजान्ने चाहिँ पौडिन पसिहाल्नुपर्छ।
अब गर्मीलाई थकाइ मार्नु होइन सर, ए कम्मर कम्मर त पोस्दा के पनि हुँदैन, घाँटीदेखि माथि पोस्यो भने चाहिँ कोही
ए ल द चाहिँ न
मलाई घुँडासम्मको भए पनि हुन्छ मलाई
तिमीलाई त भर आँखा डुब्ने भयो है नि।
घुँडासम्म।
मलाई यति भए पनि हुन्छ मलाई।
ल रमाइलो भेटघाट भयो आज यहाँ। ल हाम्रो बहिनीको बाख्रा फार्म हो यो। ल ल ल
मलाई चाहिँ बोल्दिनँ
के मेरो त माथि त 2-4 जना त हो भाइहरू।
खसी पनि राख्नु भएको छ?
सर अहिले
किन जङ्गल पठाउनु भएको?
जान्न त समीरको फन जात्रा आएर समीर कति जान्नु
ए ए ल हामी निकै गलेर थाकेर बसेका छौँ।
हराउनुले कि अब काठ गएको नि त यो दाइहरूले सबै।
ए
तर बाइकबाट यसै आएर माथि बाइक राखेर सिमलेसम्म चाहिँ बाइक आउँथ्यो, त्यहाँ बाइक राखेर यता हिँडेर आएर यसरी जान्थ्यो।
अँ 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 ए
त्यहाँको कार्ड ऊ हेर्नु ऊ पर देखिन्छ नि, त्यहाँ हो गोगुने भनेको त।
अँ आम्मामामा अँ गोगुने अहिले हाम्रो गोठ त्यहाँ हो।
अहिले हामी खोलामा छ।
ए
गोगुने भनेको त 4 नम्बरको तल्लो फेद होइन, 4 नम्बर र 1को बोर्डर हो के।
तल्लो फेरि तर यतै पर्छ, यो फुल यतै पर्छ, खोला छ नि त उतापट्टि।
एनटिसीको दिन्छ।
हामी जान लागेको ठाउँ चाहिँ एकदमै कडा ठाउँ छ र यो केटाहरूले पनि पछ्याउँदैछन्। आऊ आऊ आइज आइज। अनि यो पारी देखिएको गोठमा हो। निकै गाह्रो गरेको बाटो हिँडेर हामी त्यहाँ अहिले पुग्दैछौँ। बाटो त यत्तिकै मान्नै पर्छ यार, पुरा ब्रेकै लाग्दैन जस्तो पो छ त त्यो ठाउँमा हो। क्रमका साथीहरू सँगै छन्। आऊ आऊ आऊ। र यहाँ पारी हो, केटाहरू पनि आउँदैछन् आउँदैछन्, केटाहरू छोड्दैनन्, हामीलाई साथ दिइरहेका छन्। पनि लाउँदा हुने ठाउँको खालको ठाउँ रहेछ, तर अहिले मान्छेले सबै पातीघारी बनाएर यो ठाउँ छोडेको रहेछ। त्यही भएर बाख्रा पालन चाहिँ यहाँ सप्रेको रहेछ भन्ने देखिँदैछ, बुझिँदैछ। यो माथि देखिएको चाहिँ ओख्रेको भ्यू टावर रहेछ साथीहरू। यहाँ देख्नुभयो नि, यो चाहिँ ओख्रेको भ्यू टावर हो। केटाहरू लागे त अगाडि फेरि। यो चाहिँ अहिले तलै खोला छ, यहाँ खोलाबाट ओख्रेको भ्यू टावर देखिन्छ भनेपछि त सेल्लिङको पनि मुनि, मुरुन्जे गाउँको पनि मुनि, त्यस्तो ठाउँ पो छ त यो त। आइज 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 कान्छा आइज। यस्तो अनकन्टार जङ्गलको बिचमा जम्मा दुई घर छ र पनि बिजुलीको पोल तानेर बत्ती पुगेको छ केराबारी गाउँपालिका 1 नम्बर वार्डमा। हेर्नु त साथीहरू, खोला यहाँ भइगयो। अनि विकास भएन पनि के भन्नु र, यस्तो विकट ठाउँहरू छ र पनि यसरी बत्तीको तार टाँगेर झन्डै झन्डै 1 किलोमिटर जति लामो त पोल नै बिनाको तार लगाएको छ। ए ल, हामी फाइनल्ली साथीहरू काभ्रे खोला आइपुगेको छौँ। होइन होइन, ल कहाँ सानो रहेछ त खोला पनि। ल टोली पारी पुगिसकेको छ। कहाँबाट कसरी गयो टोली थाहा छैन हामीलाई। जुत्ता चप्पल खोल्नै पर्ने होला र पाखा पनि पो गएका छन् त। मुन्यो ल खोला तर्दैछु, काभ्रे खोला तर्दै गरेको अवस्था। उर्लेर आएको छ खोला। साथीहरू पार्टी पुगिसक्नु भएको छ। म चाहिँ यतै छु होइन। खोला चाहिँ निकै ठुलै छ यो काभ्रे खोला। पोखरे र सेल्लिङको मुनिबाट आउने खोला रहेछ यो। अनौठो तरिकाले खोला खेल्ने तरिका हुँदो रहेछ। ल ए यो
होइन दाइ, ए यसरी पो करेन्ट ल्याएर मार्ने भनेको।
टेक्निक पनि के के चाहिँ हुँदो रहेछ हौ।
यहाँ गयो, यहाँ गयो, यहाँनिर ठुलो माछा त गयो।
होइन, मान्छे पनि लडिँदैन, मान्छे पनि लडिँदैन माछा जस्तै। के हो त त्यो त भ्यागो त होइन।
माथि खेलाउने यहाँ चाहिँ
ए यहाँ यता गयो, उतै गयो कि कटो कि त्यहाँ आयो? खै हौ,
देखेकै छैन।
देखाउँदा फेरि भुर्तै जाने हो कि?
होइन, यो त नभाग्ने नै रहेछ क्या बस्नु त।
ए होइन, कहाँ गइ नै हाल्दो रहेछ नि त अनि।
आयो आयो
कहाँ गयो? चार पाँचवटा आएको त।
लु त उठाउ त रवि आयो। बडे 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 मान्छे माछा छ धने भाइ आऊ। यता आउनु सक्छ है माल धने भाइ रेडी है?
रेडी नै छु।
ल आमा बुढा अब उयो गफरमा आउनु त तलबाट हानेर लिनु त ठ्याक्कै आधी किलो मारिन्छ।
माछाका सिकारीहरू हिँडेका हेर त। आम्मामामा, अब खाउँला भनेपछि जोस कत्रो छ त मान्छेलाई। यहाँ रहेनछ अरे। सानो छैन यार त।
बडे बडे मान्छे माछा
बुढो बुढो भएर सास फेर्नै नसक्ने भएको रहेछ।
दिनभरि
ए उतै गयो।
धने भाइ आयो उता।
फेरि 2 किलोको जत्रै देखिँदो रहेछ नि त पानीमा त।
गयो यता।
ए होइन, हात त कता गयो उता।
टक्क छोडियो छोडियो।
गयो।
चेपे माल हो। ठुलो ठुलो ठुलो।
यो हो नि तरिका। माथि झर्नाबाट हाम फाल्ने हो। हामी यतिखेर यो खोला बगरमा अब के भन्छ हरिया मकै पनि ल्याइएको छ, पोल्दै अब यता बोको पनि देख्दै हुनुहुन्छ।
कालो बोका पनि छ भन्नु।
अनि यहाँ दाउरा खोजेर आगो बालेर चाहिँ यहाँ के के हुन्छ आज है त, आगो बाल्ने काम हुँदैछ। साथीहरू पारि पारि दाउरा खोज्दैछन्, यस्तो बेला भइसक्यो। यहाँ चाहिँ हामी आगो बाल्ने प्रयासमा छौँ। यतापट्टि एउटा गोगने खोलो र यतापट्टि एउटा काभ्रे खोलो आउँदो रहेछ, माथि चाहिँ ओख्रे पर्छ। राति भइसक्यो र यहाँबाट उँधो चाहिँ खदम खोला बगेर जाने। हामी राति यस्तो मजा आउँदैछ।
अब गर्दै रुएर नगर्नु क्या, भन्नु त सबै गरेको लालाले नै धुको।
अब यहाँ खानपिन बनाउने, आगो बाल्ने, दुई खोला दोभानमा बुवाहरू पनि आइपुग्नु भएको छ।
दुई खोला दोभानमा के गर्नु त अब?
यहाँ सर उठाउँछ।
दुई खोला दोभान
ल दुई खोली दोभानमा
65 65 आइरहेको छ।
62 वर्ष पुग्नु भएको छ।
65 त हो म त, 65 बुढो त हौ, के गर्न नि, के छ बिरामी भएर मर्नेलाई भयो के
ए ल, जोस र जाँगर भनेको यस्तो छ भन्नुहुन्छ। तर यत्रो काभ्रे खोलामा राति राति 9 बजे 10 बजे राति पनि हामीलाई
होइन। राति त म त राति नै हिँड्छु, झन् साह्रो राति म के म हिँड्छु कि झन् राम्रो लाग्छ।
ए
बरु टर्च बालेर जान्दिनँ, च्याप्पै अँध्यारो म हिँड्छु म त।
ए टर्च नबाली अँधेरोमा चाहिँ हिँड्नुहुन्छ।
अँधेरै उहाँ अघि त्यो नातिले थोरै पऱ्यो, हो म त अँधेरै हिँड्छु त।
अनि टर्च बालो भने चाहिँ बरु सक्नुहुन्न।
देख्दिनँ आँखामा, लड्छु।
ए लु,
बरु जति अस्पट अँध्यारो होस् मलाई राम्रो हुन्छ कि एकदम।
मलाई टस मार नाति यति देख्दिनँ म टस मारी
क्या हो
ए लु अचम्म पो रहेछ त हौ। ल
भयो कहाँ साफ गर्दैछु
यो
ल यसरी
पार
त्यहाँनिर गुफा बसेको राति गएको कि, अनि मलाई राति आँखा देखेको भूत परेको थिएँ त्यहाँ।
ए ए होइन, च्यानडाँडामा गुफा बस्नुभएको कुन ठाउँ?
खाइयो म गुफा बस्नु गएको म ऊ माथि उता हाम्रो 8 नम्बर ठुलो च्यानडाँडामा त्यहाँ नि के गर्नु, बस्नु पऱ्यो।
आम्मामामामा, ए च्यानडाँडामा गुफा बस्ने मान्छे तपाईँ कति समय बस्नुभयो?
म 1 घन्टासम्म बसेँ, त्यहाँदेखि फर्किहालेँ।
ए ए केले लगेको तपाईँलाई?
त्यहाँदेखि फर्केँ, भूतले लगेको, भूतले लगेको।
भूतैले?
अनि त्यो सबै चुना मुना दियो, त्यहाँदेखि त्यो गरेको मैले।
तपाईँलाई त केहीको डर लाग्दैन है त्यसो
डर हुँदैन, भूत परे त म साहसी बनाएर हिँड्छु नि त।
भूतलाई त?
सबै जोगाएको छ मलाई, केही गर्दैन।
ए
त्यो के हो के हो। अब यहाँ बाख्रा त्यत्रो पालेर बसिरहेको छु, पुर्ने पछि धुप लाउनु पर्छ फेरि।
पुर्ने पछि धुप लाउनुपर्छ।
धुप लाउनु तैँले भनिरहेको छ कि तपाईँले धुप लाउनु तिमीले राम्रो हुन्छ, सुपे खापे एकदम राम्रो हुन्छ भन्छ।
ए अँ अँ
अनि म
पुर्ने पछि धुप लागेको हुनु पर्यो।
ए आम्मामा, त्यो अनौठो कुरा पो।
के गर्नु र अब नलाई हुँदैन। अनि ढुङ्गाहरू माथि माथिबाट आउँछ, बाख्रा नागेर जान्छ।
अँ
अनि एकताल त खुकुरी त्यो चुप्पी अघि बाख्रा काट्यो त्यो तल्लो बाख्रा यत्तिकै बिटामा तल भुइँमा त यति गाडेको थियो, छक्कै पऱ्यो।
अँ अँ अँ
माथिबाट झरेर बाख्रा नलागे, खसीहरूलाई केही केही लागेन, लागेन, मात्रै लागेन।
बाख्रा खसिया चाहिँ नलागेको।
त्यो के भएको भएको तर देउताले त एकदम जोगाएको छ।
ए ल हो। अँ भनेपछि तपाईँ यताउति पनि गर्नुहुन्छ?
रखे म धुमधाम, म त कहाँ धामी
धामी हुनुहुँदो रहेछ हौ।
धामी हो।
बताऊ, कहाँ म त बिरुवा बाटो थुन्ने सिँहे अलिअलि यस्तो बाटो साटो सब लाउने बताऊ।
ए धामी हो? होइन हौ, मेरो पनि एउटा गाई बिहाको 15 दिन जतिमा दुध एउटै चोप नआउने, बेलुका पुरै एक ढुङ्ग्रो दोको, बिहान ठ्याप्पै छैन भएर भइरहेछ हिजो आज। त्यो के हुन्छ हेर्दा देखिन्छ?
अछुताहरू
लु लु
यहाँ ढुकिरहेको अब दुई पठाउँछु
यहाँ चामल छ,
अक्षता चामल फुकी पठाइदिँदा नि केही त गर्छ होला हौ।
अब कहाँ धेरै गर्छ नि,
लु तपाईँ त यस्तो गुफा बस्ने, यो त
यहाँ छ अक्षता, मुनितिर चामल छ।
अब कहाँ रह अब उसो त बान सान बान आयो भने बान सान सबै त्यसलाई त ठिकठाक गरी फर्का पठाइदिन्छु।
अचम्मको कुरा पो मान्छे भेटेँ त मैले।
कोही के गर्छु पर चन्दाउँदै घरि हिँड्नुपर्छ, के गर्नु घरि कता।
होइन अनि अँ
फेरि ऊ बिजुवाले आफ्नो कस्कारमा लागेको त्यो कस्का निकाल्न सकिँदैन।
अँ
अहिले बिजुवा गए यसो गर्दै गर्दै गए चट्टै पारिहाल्यो।
अँ आम्मामा
फेरि मैले ऊ बिरामी मर्ने बेला म जानै पर्यो, गएर च्वाटै काँड झिकै बनाइदियो, ठुलो चटक गरिदियो अहिले मलाई।
अँ अँ आम्मामा। लु त्यसो भने त मेरो गाईको पनि अक्षता फुकिदिनु ल, अहिले म लगेर गर्छु।
हुन्छ हुन्छ म
ठ्याप्पै दुध आउँदैन, घाँस खान्छ, उग्राउँछ होइन, बाछो नै भोकले मर्न आँटिसक्यो।
ए ल ल ल। नाम चाहिँ के हो त्यो गाईको?
त्यो गाईको नाम अहिलेसम्म त खासै त नाम पनि राखेको छैन।
कालो कालो गाई छैन?
अँ हो, कालो कालो तारी माली जस्तो छ।
तारी माली झारी माली जस्तो छ त्यसलाई।
अँ अँ म तपाईँलाई गाईको यहाँ भिडियो पनि देखाउँछु अहिले, मसँग भिडियो पनि छ।
ल ल ल हुन्छ हुन्छ।
ल ल, साह्रै राम्रो मान्छे भेट हुनु पर्ने हो।
लाइटम्यान है, लाइटम्यान
के गर्नु र?
ल
नदी
राति बगरमा होइन त। यो हेर्नु त, मध्यरातमा यतापट्टि सिँगै खसी पाक्दैछ, उतापट्टि सिँगै कोपी पाक्दैछ होइन। हाम्रो धन सर चाहिँ पुरा लाइटम्यान हो, लाइटम्यान।
लाइट।
उहाँ पनि 1 किलो माछा अहिले खोलाको खाएर पुरा जाग्नु भएको छ। आयो ल
सबजना बिजी छन्।
ल हाम्रो भाइ ओ पर पर पनि हाम्रो सर के बनाउँदै हुनुहुन्छ, पुन्यु। जङ्गलमा कसरी खाने बस्ने भन्ने हाम्रो ट्रेनिङ भइरहेछ आज, रमाइलो छ।
ल सब देखिन्छ। ल
ल अरू त त्यस्तै हो, बाढी चाहिँ खोला थुलुत्तै हुने गरी आयो भने होइन,
होइन, ड्रमले जोगाइदिन्छ
भाग्ने ठाउँ चाहिँ छ कि छैन।
भगवान्ले, जोगाइदिन्छ
अनि राति भिडियो खिच्नलाई यो चाहिँ दामी रहेछ टर्च हेर्नु त।
अन्त यो टस त मान्नै पर्छ।
भगवान्ले, त्यसो गर्दैन, बचाइदिन्छ।
ल सबैजना हाम्रो सरहरू बिजी हुनुहुन्छ यहाँ चाहिँ, कोही व्यस्त मात्रै के अरे खाली छैन।
राम्रो।
ल यस्तो खानपिनको तयारी छ।
यो फन्को लगाऊँ न यार मासुहरू पनि
दुई खोलाको बगरमा मानेको पात पनि कत्रो हो, एउटा घर चाहिँ ड्याम्मै ढाक्ने जत्रो छ त हो नि। ल यही हो रमाइलो जिन्दगीको। हाम्रो बुवा पनि बिस्तारै खाँदै हुनुहुन्छ।
धन सर चाहिँ के लुकाएर राख्नु भएको?
घरमा मात्रै बसेर जिन्दगी के गुजार्नु, कहिलेकाहीँ त यस्तो होस् न जिन्दगी, अर्ग्यानिक जिन्दगी। यत्रो ठुलो पातमा